दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्ते। म अजेन्द्र भाइ तामाङ। श्रम र पसिनाको उच्च मूल्याङ्कन होस्, श्रम गर्ने बानीको विकास गरौँ र श्रमको सम्मान गरौँ। 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै आज फिदिम खानेपानीमा चाहिँ विशेष गरी वैशाख 19 गते श्रम दान को लागि चाहिँ श्रम गर्नका लागि चाहिँ आज धेरैजना आउनु भएको छ। जुन दृश्य पनि म यहाँहरूलाई देखाउने नै छु। यो दृश्य हो फिदिम खानेपानीको जुन पाइपलाइनमा काम हुँदै गरेको ठाउँ। त्यस्तो त पाउँदैन दिदी हाम्रोमा। यो चाहिँ अहिले खाना खाएर जुन धन्दा सन्दा गर्ने ठाउँ, जुन खाना खाने ठाउँ यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ विशेष गरी आगो लागि धेरै हुने गरेकोले चाहिँ आज विशेष गरी यो पाइप पुर्ने काम, यो जोडेर पाइप पुर्ने काम भइरहेको छ। हाई भाइ।
हाई दाइ।
र यो पुरेर चाहिँ अलिक वतिर परतिर सरसफाइ गर्ने काम भइरहेको छ। जुन श्रम चाहिँ फिदिम खानेपानीको प्रकाश गुरुङको अध्यक्षतामा भइरहेको छ। म उहाँसँग पनि केही कुरा राख्ने नै छु केही छिन पछाडि। यसरी चाहिँ फिदिम खानेपानीको श्रम भइरहेको छ र फिदिम बजार दर्शकवृन्द देख्न सक्नुहुन्छ। फिदिम बजार त्यो हो। आज वैशाख 19 गते 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा चाहिँ यसरी फिदिम खानेपानीको श्रमदान, आज श्रमको दिन चाहिँ। दाइ नमस्ते।
नमस्ते।
आज 135औँ श्रम दिवसको अवसरमा फिदिम खानेपानीलाई श्रम गर्न आउनु भएको छ। दाइलाई धेरै धेरै धन्यवाद। यस विषयमा के भन्न चाहनुहुन्छ दाइ?
ठिकै छ, राम्रो लाग्यो। आज के श्रम दिवसको अवसरमा आइयो, साह्रै धेरै साथीहरू आउनुभएको छ, उहाँहरू सबैलाई धेरै धन्यवाद।
हजुर हजुर,
फेरि सबै पनि आउनु र आज नआउने साथीहरूलाई पनि श्रमको लागि आइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
फेरि आउनका लागि
धन्यवाद।
हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन यो चाहिँ अलिकति जङ्गलमा चाहिँ रुख फाट्ने क्रममा चाहिँ यो पहिला पनि आगो लागि भएर यो पाइप निकालिएको थियो र यसलाई चाहिँ आज वैशाख 19 गते अन्तर्राष्ट्रिय श्रम दिवसको दिन आज फिदिमबाट चाहिँ धेरैजना श्रम गरेर सहयोग गर्नका लागि चाहिँ धेरैजना आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुवाहरू आउनु भएको छ यहाँ। यसरी चाहिँ आज सिँचाइ हाम्रो भाइहरू।
नमस्कार नमस्कार नमस्कार।
हो दाइ, आज 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा चाहिँ आज फिदिम खानेपानी श्रमदानमा आउनु भएको छ यहाँहरूको टिम। यस विषयमा केही भन्न चाहनुहुन्छ?
पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 2 को हामी सिँचाइ टोलबाट दीपक भण्डारी हो मेरो नाम।
हजुर, यहाँको नाम पनि भनिदिनु होला। हजुर
अनि हामी यहाँ चाहिँ प्रकाश गुरुङ दाईको यो श्रम अभियानमा खानेपानी श्रम अभियान जोडेका छौँ।
हजुर,
आज हामीसँग 70 वर्षका हजुरबुवा पनि हुनुहुन्छ, उहाँकै अगुवाईमा आएका छौँ।
ए हजुर,
बुवालाई पनि यसो देखाउनका लागि म भाइलाई अनुरोध गर्दछु।
हुन्छ, म उहाँको केही उहाँको विषयमा।
बुवा यहाँ नजिकै हुनुहुन्छ। बुवाले
अनि कतिजना आउनु भएको छ त?
हामी 10जना छौँ, 10जना छौँ।
10जना आउनुहुन्छ। र यसरी चाहिँ श्रमदानमा यहाँहरू धेरैचोटि आइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
वास्तवमा यो श्रम अत्यन्तै मार्मिकता पनि छ यसभित्र। अनि यहाँ आएर यो ठाउँ, यो भूगोल हेर्दाखेरि जो कोहीलाई पनि यो श्रममा जोडिरहनका लागि मनैदेखि आउँदछ भने।
हजुर हजुर हजुर
अनि यो मवीर भन्ने ठाउँ छ। प्रकाश दाईको यो विचार अनि उहाँले लिनुभएको यो चाहिँ योजना जुन छ, हुन त प्राविधिक सहयोग, आर्थिक सहयोग आफ्नो ठाउँमा भयो होला, तैपनि उहाँले लिनुभएको यो विचारप्रति हामी उच्च सम्मान गर्दछौँ।
हजुर हजुर हजुर।
अनि यही श्रममा हामी यसरी जोडिरहेका छौँ। उहाँ हुनुहुन्छ बुवा।
बुवाको आज अगुवाईमा चाहिँ 10जना आउनुभएको छ। बुवा नमस्ते, यहाँको नाम पनि भनिदिनु होला। आज 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा चाहिँ फिदिम खानेपानी श्रमदान, हजुर, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो जगन्नाथ अधिकारी, जगन्नाथ अधिकारी।
यसरी श्रम आउनुभयो, यसरी सहयोग गर्दै हुनुहुन्छ, यसमा चाहिँ कस्तो लाग्छ यहाँलाई?
अनि राम्रो पानी खान पाइन्छ।
हजुर, यहाँ उपभोक्ता पनि हुनुहुन्छ।
यहाँको उपभोक्ता पनि भयो, पानी खान पनि राम्ररी पाइन्छ कि पानीको आशाले अनि लागेको
हजुर, जस पानीहरूको समस्या के छ, कस्तो छ अहिले?
होइन। अहिलेसम्म ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
ठिक छ, एकदम राम्रो छ। हस्, बुवालाई धेरै धेरै धन्यवाद।
बेलामा खान पाइँदैछ।
बासी खानु परेको छैन त्यति पनि।
यसरी चाहिँ जुन आज अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा चाहिँ यहाँ पनि केही भन्न चाहनुहुन्छ? केही छैन, ठिक छ। यहाँ केही भन्न चाहनुहुन्छ आज अन्तर्राष्ट्रिय?
ठिकै छ। अब यो श्रममा हामी जोडिएका छौँ। श्रम दिवसकै दिन खानेपानी चाहिँ अब राम्ररी आपूर्ति भइरहेछ अहिले, राम्रै छ।
हजुर हजुर, राम्रै छ। हजुर
चाहेको बेला मान्छेले पानी खान पाएको छ अहिले। हामी पनि त्यसैलाई चाहिँ निरन्तरता दिन खानेपानीको यो अभियानमा श्रम गर्न उपस्थित भएका छौँ।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द देख्न सक्नुहुनेछ यो अलिकति हावा, यो चाहिँ जुन यो बर्खाको टाइम लाग्ने पनि सुरु भइसकेको छ र विशेष गरी अहिले चाहिँ यो आगो लागि धेरै हुने गरेकोले चाहिँ यो पाइप पुर्ने क्रममा आज यहाँलाई पनि स्वागत छ। केही भन्न चाहनुहुन्छ आज 135औँ?
एकदम नमस्ते, एकदम खुसी लागेको छ श्रम दिवस, अन्तर्राष्ट्रिय श्रम दिवसको दिन श्रम गर्न पाउँदा।
हजुर नमस्ते, यहाँको नाम पनि भनिदिनु। हजुर,
हामी चाहिँ आज एकै घरको 3 जना आएको छौँ, बुबा, म, दादा, 4 जना हौँ भने एकजना चाहिँ अर्कै कामले अन्त जानुभयो।
3जना हुनुहुन्छ। हजुर हजुर
अब फेरि फेरि पनि आज आएकोले गर्दा फेरि फेरिको शनिबार यस्तो बिदा पऱ्यो भने सार्वजनिक बिदाको दिन खुब अब जोडिने मन अझै बढेर आयो।
हजुर, आउनुहुन्छ।
आज आएकोले त्यति चाहिँ थप ऊर्जा मिल्यो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद सहयोगको लागि।
ल ल, धन्यवाद तपाईँलाई।
हामी 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा आज विशेष गरी सरलाई पनि नमस्ते, यहाँको नाम पनि भनिदिनु होला, कस्तो लाग्छ यो फिदिम खानेपानीको श्रमदानमा आज विशेष गरी यहाँहरू धेरैजना आउनुभएको छ, यस विषयमा केही भन्न चाहनुहुन्छ?
नमस्ते। नमस्ते, म जयप्रसाद बास्कोटा, फालेलुङ 7, हाल फिदिम 2 पल्लोटारबाट, सिँचाइ टोलबाट।
हजुर हजुर,
यो चाहिँ अत्यन्त महत्त्वपूर्ण र यो सबैलाई चाहिँ भनौँ खानेपानीमा जोडिने जुन खानेपानी उपभोक्ता समिति फिदिम फास्टरका अध्यक्ष प्रकाश गुरुङको नेतृत्वमा भएको खानेपानी उपभोक्ता समितिले जुन एउटा नयाँ ढङ्गबाट फिदिमवासीहरूलाई स्वच्छ खानेपानी पर्याप्त मात्रामा पुर्याउने उद्देश्यका साथ थालनी गरेको यो भनौँ खानेपानीलाई थप मूल व्यवस्थापन गर्ने कार्य अत्यन्त सराहनीय छ। यसमा हामी पनि जोडिन पाउँदा अत्यन्त खुसी लागेको छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामीले यो श्रमिक दिवसलाई श्रममा नै परिणत गरेर यसलाई सफल पारौँ भनेर हामी सिँचाइ टोलबाट आएका छौँ। यो भनौँ श्रममा जुट्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म हार्दिक धन्यवाद दिँदै छुट्नुभएका साथीभाइहरूलाई पुनः फेरि यो श्रममा सबै लागेर अपिल गर्दै म यहाँ
फेरि आउनको लागि अपिल गर्नुहुन्छ। जस्तो यहाँ खानेपानीको उपभोक्ता पनि हुनुहुन्छ, पानीको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो छ सेवा सुविधा?
त्यो बदल्न सकिछैन।
अहिलेसम्म भएको भनौँ मौजुदा खानेपानीलाई अहिलेसम्म व्यवस्थित ढङ्गबाट नै सबै ठाउँमा खानेपानी पुर्याइएको छ। तथापि यसलाई अब यो मूल प्लस गरिसके पश्चात अरू 24 घन्टा जुनसुकै अवस्थामा पनि उपभोक्ताहरूले चाहेको खण्डमा पानी खोलेर आखिर मिटर मार्फत चल्ने भएकोले गर्दा खोलेर खान पाउने व्यवस्थाको लागि यो कामको थालनी भएको छ। यसका प्रति म उपभोक्ता समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द देख्न सक्नुहुनेछ यहाँ चाहिँ अलिकति यो आगो लागि हुने ठाउँ भएको कारणले यो पानी को पाइपहरू डढ्ने क्रम धेरै ठाउँमा बढिराखेको र यसलाई चाहिँ आज पुर्ने काम भइरहेको छ।
काट्नुपर्छ।
यो पाइप खनेर पुरेर 2-2 मिटर तलतिर माथितिर चाहिँ सरसफाइ गरेर जुन आगो लाग्नबाट बचाउनको लागि चाहिँ गरेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र विशेष गरी अहिलेसम्म धेरै सङ्घ संस्थाले सहयोग गरेको कुरा पनि यहाँहरूलाई जानकारी अवगतै छ। र फिदिम खानेपानीको श्रमदान अभियान जो हुनुहुन्छ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङको श्रमदानमा चाहिँ यसरी धेरैजना जुटिराख्नु भएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नाक ढुङ्गाबाट छिराएको छ हौ।
अहिले सबै भिडियो बनाएँ।
के भन्न चाहनुहुन्छ आज श्रम दिवसको दिन, अन्तर्राष्ट्रिय श्रम?
श्रम दिवस यस्तो नि त, भन्न त के र, श्रम दिवसका दिन अब आउने जनताले काम गर्ने, श्रम गर्ने, यो पाइप डढाउने, यसलाई जोगाउने होइन, अरू केही छैन।
हजुर, हस् हस्, एकदम ठिक छ।
खानेपानी होइन, खानेपानीको समस्या त समाधान हुन्छ नि त होइन। अब गरिब अब हेर न त, तल एरियामा कस्ता कस्ता पानी थिएन भने, यो पानी थिएन भने त नि मान्छे बस्नु पर्ने अवस्था थियो नि त। तर धन्न पो यसले त मेकअप गरिदियो यार होइन।
हजुर, हस्, जानकारीले यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल अझ धन्यवाद। ल।
हजुर, दर्शकवृन्द, यो चाहिँ 2633 घरधुरीमा वितरण गरिएको छ फिदिम खानेपानी जुन फिदिम नगरपालिका 1 अध्यक्षज्यू पनि आउँदै हुनुहुँदो रहेछ। म यस विषयमा चाहिँ आज थोरै जानकारी। अध्यक्षज्यू नमस्ते। यहाँ चाहिँ फिदिम खानेपानी अध्यक्ष हुनुहुन्छ प्रकाश गुरुङ।
नमस्कार नमस्कार।
यहाँलाई चाहिँ म यहाँको श्रमदानमा चाहिँ धेरैजना यसरी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जुटाइराख्नु भएको छ। यहाँ पाँच थरको श्रम पीडित हुनुहुन्छ।
उता
यस विषयमा चाहिँ म यहाँलाई थोरै यस विषयमा जानकारी दिनुहोस् न, जस्तो यो फिदिम खानेपानीको अध्यक्ष यहीँ हुनुहुन्छ।
आज विशेष गरी मजदुर दिवस, श्रमिक दिवस हो, यो श्रमिक दिन हो।
हजुर
र आज पनि हामीले चाहिँ आज 395 या 96 दिन मेरो पुग्यो होला यो खानेपानीको उपभोक्ता समितिमा आएको।
हजुर
र अहिलेसम्म हामीले 4वटा मुहान ल्याइसकेको छौँ।
हजुर।
यो 5वटा मुहान लिएर आम पाँचथरवासी जनतालाई 15 युनिटमा मिनिमम चार्ज बनाउने, 200 रुपियाँमा घटाउने भनेर हामीले यो पाँचौँ मुहानलाई ल्याउँदैछौँ।
ए जस्तो हजुर,
र विशेष गरी आज मजदुर दिवसको दिन चाहिँ
आज धेरैजना तपाईँलाई सहयोग गर्न आउनु भएको छ।
आम पाँचथरवासी शनिबारे लाइनको साथीहरू र पल्लोटार सिँचाइ लाइन र आम बजारकै साथीहरू आउनुभएको छ।
सिँचाइ लाइन।
उहाँहरूलाई मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि अन्य दिन पनि धेरै टोलको साथीहरू आएको छ, थाक्लेको आएको छ, यहाँ अहिले थाक्लेको पनि छ, भुजेल डाँडातिर पनि छ, गढी डाँडातिर पनि छ।
हजुर
उहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हेरिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपाली दाजुभाइलाई पनि अब हाम्रो पुर्खाले जस्तै श्रमबाट नै केही अगाडि बढाउनुपर्छ भनेर हामी लागेको छौँ। हवस् त, नमस्कार।
हजुर, हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ। दर्शकवृन्द, म फेरि पनि निरन्तरता दिन चाहन्छु यो ठाउँ कुन ठाउँ कसरी काम हुँदैछ भन्ने कुरा चाहिँ। लु यहाँहरूलाई पनि नमस्ते। आज 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको विषयमा के भन्न चाहन्छु आज चाहनुहुन्छ? आज फिदिम खानेपानीको श्रमदानमा आउनु भएको छ।
आज श्रमदान गर्न आएका छौँ हामी होइन।
हजुर, यहाँ त फिदिम खानेपानीको उपभोक्ता पनि हुनुहुन्छ।
श्रमिक
कसरी पानी खुवाउँदै हुनुहुन्छ, के छ कसो छ?
अहिले जब प्रकाश गुरुङ आएदेखि धेरै सुविधा, धेरै राम्रो पानी होइन, हामीलाई पहिलाभन्दा धेरै लसुन प्याज अदुवाहरू धेरै फलाउन पायौँ क्या।
हजुर हजुर हजुर
हाम्रो ठाउँमा पानी धेरै झरिरहेछ, राम्रो काम भइरहेछ।
हजुर,
त्यसै कारणले पनि आज श्रमदानमा पनि आएका छौँ हामी।
सहयोग पनि गर्दै हुनुहुन्छ। जस्तो नि यो फिदिम खानेपानीले चाहिँ अलिकति पैसा पनि घटाएको भन्छन्, यो चाहिँ के हो खासमा पठाए?
हजुर, हाम्रो ग्रामीण क्षेत्र पर्छ तल भुजेल डाँडा होइन, हाम्रोतिर कति 60 रुपियाँ कम्ती भएको छ।
हजुर हजुर, 60 रुपियाँ 10,000 युनिटको 60 रुपियाँ घटाउनु भएको छ।
हजुर, हजुर हजुर,
हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यो चाहिँ फिदिम खानेपानीको अलिकति यो जङ्गलमा चाहिँ आगो लाउने काम धेरै बढेकोले चाहिँ जुन पाइप पुर्ने काम भइरहेको छ। र यो चाहिँ नयाँ पाइप मुहानमा लग्दै गरेको दृश्य देख्न सक्नुहुनेछ। पहिला अहिले योभन्दा पहिला सुचारू भएको पाइप त्यो हो र यो चाहिँ अर्को पाइप लिएर यो पाइप जोडिसकेपछि चाहिँ 24 घन्टा हुने कुरा पनि फिदिम खानेपानी अध्यक्ष प्रकाश गुरुङ ज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ। र मैले चाहिँ आज काम हुँदै गरेको ठाउँ जुन आज वैशाख 19 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन चाहिँ श्रम दिवसको दिन आज काम भइरहेको दृश्य देखाउँदै नै छु। अझै पनि यहाँभन्दा पर पनि छ यो लाइन, जुन दृश्य देख्न सक्नुहुनेछ। यो आगो लागि धेरै ठाउँमा आगो लगाएर चाहिँ पाइपहरू क्षति भएको कारणले चाहिँ फिदिम खानेपानीको पाइप संरक्षण गर्नका लागि जुन यो ठाउँलाई चाहिँ यसरी झारपात सफा गर्नेदेखि पुर्ने काम भइरहेको छ, जुन दृश्य देख्न सक्छौँ हामी। अहिले हामी फिदिम नगरपालिका 1 महावीर नजिकै छौँ। र दर्शकवृन्द, यो चाहिँ देख्न सक्नुहुन्छ, यो आगो लागि भएर चाहिँ हिजो पनि फिदिम खानेपानीको पाइपहरू चाहिँ केही पर्सेन्ट जलेको छ र त्यो सुचारू पनि आज गर्दैछन् जुन फिदिम खानेपानीको कर्मचारीद्वारा। र यसरी चाहिँ त्यही भएको कारणले आगो लाउने क्रम बढेको कारणले चाहिँ यसरी झारपात सफा गर्ने टिम, फाल्टै टिम। यो चाहिँ पात पतिङ्गर चाहिँ यसरी सफा गरिसकिएको छ। ल दर्शकवृन्द, यहाँ चाहिँ देख्न सक्नुहुनेछ अहिले जुन घाम पनि लागिरहेछ, अहिले चिसो चाहिँ खाने क्रम जारी छ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ विशेष गरी फिदिम खानेपानीको लाइनमा चाहिँ यो आगो लागिमा चाहिँ पाइप जोगाउनको लागि सरसफाइ गरेको दृश्य। यहाँ केही भन्नु चाहनुहुन्छ? आज फिदिम खानेपानीको श्रमदानमा आउनुभएको छ।
खै के भन्नु अब, ठिकै छ, अब सहयोग गर्नुपर्ने हो यो।
ठिकै छ, सहयोग गर्नको लागि आउनुभएको छ। कतिजना आउनुभएको छ यहाँहरू?
हामी छौँ 30-40 जना जति छौँ होला।
30-40 जना हुनुहुन्छ ए हस्।
शनिबार टोलीबाट। अस्ति पनि हामी दुई चार दिन आएर सहयोग गऱ्यौँ।
हजुर।
फेरि आज पनि आइरहेको।
हामी चाहिँ आज विश्व श्रम दिवसको दिन यसो समाजमा के गर्नुपर्छ, यत्रो बृहत खानेपानी फिल्मको चलिराखेको छ।
हजुर। हजुर
त्यसले गर्दाखेरि चाहिँ एकदम यो फिल्म खानेपानीको कार्य समिति प्रकाश दाई लगायत उहाँको टिम, अजेन्द्र विवाह लगायतको टिमलाई हामीले चाहिँ सहयोग गर्नको लागि आज विश्व श्रम दान दिवसको दिन चाहिँ एक दिन यसो सधैँ भएर सहयोग गरौँ भनेर मेरो साथीहरू लगायत हामी 4 जना चाहिँ आएको छौँ।
हजुर।
लगायत अरू फिल्मवासीहरू पनि आउनुभएको छ।
हजुर।
सेवा नै धर्म हो भन्दै आज एक दिन चाहिँ हामी यहाँ सम्पूर्ण साथीहरूको सहयोगमा यो खानेपानी यसरी सरसफाइ, एउटा पाइपलाई चाहिँ सरसफाइ गरेर यो यसो झार जङ्गलबाट चाहिँ आगो लागिबाट जोगाउनुपर्छ भनेर चाहिँ हामी आएका छौँ।
हजुर। हजुर। जस्तो नि यहाँ त फिदिम खानेपानीको उपभोक्ता हुनुहुन्छ, यो पानीको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? पानीको सेवा सुविधा कस्तो छ?
पानीको सेवा सुविधा एकदम राम्रो छ अहिले, एकदम ठिक छ।
ठिकै छ,
पहिलाको भन्दा धेरै सुधार छ पानीमा पनि।
हजुर।
अब गर्दै जाने हो, कार्य समितिले धेरै पहिलाको भन्दा राम्रो छ काम।
जे अहिले राम्रो छ।
यहाँ अहिलेको कार्य समितिले एकदम तदुरा साथ एकदम खट्नु भएको छ। त्यसमा पनि
जस्तो नि यहाँलाई कस्तो लाग्छ, जस्तो यसरी नै यो समिति जो जो जिम्मेवारी पदमा बसेको हुन्छन् तिनीहरूले चाहिँ आफूले काम गर्यो भने त अरू जनताले दुःख नपाइने जस्तो लाग्छ, लाग्दैन? कस्तो लाग्छ?
होइन, अब काम गर्दाखेरि त्यस्तो दुःख पाइन्छ जस्तो लाग्दैन। अब त्यो
जस्तो यो त काम नगर्दा मात्रै दुःख पाइने रहेछ नि त, होइन?
काम नगर्दा मात्रै दुःख पाइएको बुझियो होइन।
हजुर
सबैले एक दिन ल नि त भनेर एक दिन दुई दिन उपभोक्ता लगायत कार्य समितिले पनि आउने मान्छेले पनि मेरो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर सबै लाग्दाखेरि त विकास गर्न अथवा कुनै पनि काम गर्नको लागि त त्यत्रो धेरै समय त लाग्दो रहेनछ।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ सबै श्रममा जुट्नुपर्छ भन्ने मानसिकता पनि यसले दिएको छ भन्ने मलाई लाग्छ।
हजुर। हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शक, यो फिल्डमा जुन आगो लागि हुन्छ भनेर चाहिँ यो पाइप जोगाउनको लागि चाहिँ सरसफाइदेखि पाइप खनेर पुर्नेदेखि सबै काम भइरहेको छ। हजुर दाइ नमस्ते, पानी खुवाउँदै हुनुहुन्छ? थोरै आज चाहिँ 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा फिदिम खानेपानीमा यहाँहरू श्रमदानको लागि आउनु भएको छ। आज धेरैजना आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैजना यसरी आए त पानी फिदिमवासीले छिटै खाने थिए, सबै सजिलो हुने थियो।
सजिलो हुने।
सबैजना आउँ, सहयोग गरौँ, प्रकाश दाईलाई सहयोग गरौँ, टिमलाई सहयोग गरौँ, त्यही भन्न चाहन्छु म।
हजुर, हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि दाइ तपाईँको नाम चाहिँ भनिदिनु भएन नि मलाई, फेरि त थाहै भएन।
ए, म चाहिँ सुशील श्रेष्ठ, शनिबारेबाट।
हजुर, घर चाहिँ शनिबारे हो। ल हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद है दाइ।
धन्यवाद।
ल दर्शक, यसरी चाहिँ सरसफाइ भइरहेको छ। तपाईँहरू धमाधम काम गरे तापनि फेरि मैले चाहिँ यता डिस्टर्ब गर्ने मात्रै काम गर्छु म चाहिँ बेला बेला होइन, नरिसाउनु होला। आज विशेष गरी 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा केही भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब श्रम गर्न आएका छौँ काफ्लेदेखि।
हजुर,
पहिला पनि आइयो दुई चार
धेरैचोटि आउनुभयो, अब अरूलाई नै आउनको लागि अपिल गर्न चाहनुहुन्छ या?
प्रकाश दाईले चाहिँ यो थालेको अभियान चाहिँ सफल पारिदिनु हुन सम्पूर्ण फिल्मवासीलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दाइ थोरै डिस्टर्ब गरेँ नि, यसरी काम गर्दै गरे त पनि आज विशेष दिन होइन, आज थोरै यस विषयमा चाहिँ आज यहाँको के लाग्छ, कस्तो लाग्छ आज श्रम दिवसको अवसरमा फिल्म खानेपानीको श्रमदानमा आउनु भएको छ, कतिजना आउनु भएको छ, कहाँदेखि आउनुभयो, यहाँको नाम पनि भनिदिनु होला।
म किरण चापागाई, पेसाले शिक्षक।
हजुर,
आज चाहिँ अब श्रम दिवसको अवसरमा चाहिँ आज छुट्टीको दिन यो अवसर बनाएर घाटीमा पनि हाम्रो यो समाजसेवी प्रकाश दाइले थालेको कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति सहयोग गरौँ, सकेसम्म सबैजना यो श्रममा जोडियौँ भन्न चाहन्छु म।
आज शिक्षक भए तापनि आज छुट्टीको दिन आउनु भएको छ। हजुर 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 हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दाइहरूलाई पनि थोरै डिस्टर्ब गर्न चाहेँ। थोरै यसो आज 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा दाइले पनि केही भन्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ कि, त्यही भएर के छ दाइ यस विषयमा चाहिँ?
धन्यवाद अजेन्द्र भाइ। आज हामी श्रम दिवसको मात्र नभएर पनि जहिले 365 दिनमा, वर्षको 365 दिनमा सबैले श्रम गरौँ, आफ्नो ठाउँ आफै बनाऊँ भनेर आज हामीले यो सानो सहयोग, सानो श्रम गर्न आएको हामी।
हजुर हजुर।
यो चाहिँ अब अरूले चाहिँ अब यसो ढोङ्गी मात्र नगरेर यो चाहिँ पक्कै एउटा मनबाटै आएर हामीले गरेको अजेन्द्र भाइ।
अनि दाइ यहाँले त फिल्डमै आएर श्रम गर्नुभयो, अरूले त कुनै बेला एकचोटि गरेको त्यो चाहिँ जतिखेर हालेको मात्रै देखिन्छ, काम गरेको त देखिँदैन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ त?
म चाहिँ के भन्छु भने भर्सक सकभर सबैले आएर भ्याएको बेला होइन, भ्याएको बेला अब आफ्नो थोरै समय आधी घन्टा एक घन्टा छुट्याएर आइदियो भने यो तपाईँ हाम्रै घरमा आउने पानी हो होइन, तपाईँ हामीले नै सहयोग गर्ने, सदुपयोग गर्ने पानी हो।
हजुर हजुर, हो हो, हजुर
त्यो हिसाबले म सबैलाई के आग्रह गर्छु भने समय छुट्याएर आइदिनु होला।
हजुर,
त्यो आएर भर्सक फोटो चाहिँ फेसबुकमा मात्रै हाल्ने गरी होइन, आएर यहाँ पक्कै आफ्नो श्रम नै गरेर कामै गरेर चाहिँ बरु 2 मिनट फोटो खिचेर नगरेर चाहिँ काम गर्दा त्यो चाहिँ राम्रो छ अजेन्द्र भाइ।
फिल्डमा आएर कामै गर्नु पऱ्यो, ठ्याक्क फोटो खिचेर मात्रै जानु भएन। हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दाइहरूलाई पनि थोरै यस विषयमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, धन्यवाद। म चाहिँ राजेन्द्र लिम्बू, आङजेम्बे फिल्ममा बसेको छु होइन।
हजुर हजुर हजुर, यहाँ फिल्म खानु उपभोक्ता पनि हुनुहुन्छ?
आज उपभोक्ता खानेपानी उपभोक्ता हो होइन।
हजुर, के छ यस विषयमा पनि थोरै जानकारी दिनुहोला।
अब हाम्रो अध्यक्ष प्रकाश सरले चाहिँ अब एउटा राम्रो कामको थालनी गर्नुभएको छ होइन।
हजुर
अनि आज श्रम दिवस पनि परेको हुनाले सबै साथीहरू मिलेर होइन, सानो सहयोगले नि यसो केही हौसला हुन्छ भन्ने मनसायले हामी सबै मिलेर होइन, अनि फेरि शनिबारे टोली चाहिँ सानो सहयोगको लागि आएका छौँ भनौँ न।
हजुर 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 हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ हजुर दाइ नमस्ते। आज काम गर्दै गरे त भए पनि मैले थोरै डिस्टर्ब गर्न चाहेँ यहाँलाई। के लाग्छ, कस्तो लाग्छ आज श्रम दिवसको दिन चाहिँ आज धेरैजना सहयोग गर्न आउनु भएको छ यस विषयमा?
आज श्रम दिवस रमाइलो लागिरहेछ आज काम गर्न पाउँदाखेरि।
हजुर हजुर
हामी शनिबार सबैजना आइरहेछौँ, खुसी लागिरहेछ।
हजुर, हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन दृश्य देख्न सक्नुहुनेछ। आज विशेष गरी फिदिम खानेपानीको श्रमदानमा 135औँ अन्तर्राष्ट्रिय दिवसको अवसर, श्रम दिवसको अवसरमा चाहिँ फिदिम खानेपानी श्रमदानमा आउनुभएको छ।
हजुर हजुर,
के छ यस विषयमा थोरै यहाँको नाम पनि, कस्तो लाग्छ?
के भन्नु, म चाहिँ शनिबारबाट आएँ है।
हजुर
मेरो नाम चाहिँ सन्त कुमार बेगा हो।
हजुर
आज खुसी लागिरहेको छ किनभने श्रमदान गर्न पाएँ।
हजुर,
यो सबैले अब उपभोग गर्ने पानी हो, यसमा श्रमदान गर्नुपर्छ। अरूले पनि सहयोग गरोस्, गर्नुपर्छ।
सबैले सहयोग गरौँ। हजुर
अब फेरि आज मात्रै होइन, अरू दिन यसो भ्याएको बेला पनि सहयोग गर्नेछु भन्ने मेरो भनाइ हो। अब
हजुर, जस्तो यहाँ उपभोक्ता पनि हुन्छ, पानीको विषयमा चाहिँ कस्तो छ, के कस्तो सेवा सुविधा छ, कस्तो बा समस्या छ, के छ यस विषयमा चाहिँ?
पानीको योभन्दा पहिला चाहिँ अब असुविधा थियो, अहिले चाहिँ धेरै सुधार भएको हामीले महसुस गरेको, पैसा पनि घटेको छ।
अहिले एकदम राम्रो छ। हजुर, पैसा पनि घटेको छ, पानी साङ्लो पनि छ।
त्यहीको खुसियालीमा हामीले सहयोग गर्न आइयो, आज श्रमदान गरिँदैछ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
दर्शकवृन्द, यो चाहिँ देख्न सक्नु नै छ फिदिम खानेपानीको आज 135औँ अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा धेरैजना यसरी सहयोग गर्न आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म जुन यो महावीर नजिकैको छेउदेखि चाहिँ जुन हामी महावीर नजिकै यो काम गरेको दृश्य देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।